प्रधानमन्त्री केपि शर्मा ओली विस्तारको क्रममा रहेको बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत यो गैँडाकोट क्षेत्रमा सडक अनुगमनको लागि आइपुग्नु भएको छ। प्रधानमन्त्री केपि शर्मा ओली अहिले गैँडाकोट क्षेत्रमा आइपुग्नु भएको छ। हामी देख्न सक्छौँ प्रधानमन्त्री केपि शर्मा ओली गैँडाकोट क्षेत्रमा आइपुग्नु भएको छ। सुरक्षा निकायको गाडीहरू पहिलो घेरामा आइपुगेका छन् भने त्यस लगतै प्रधानमन्त्री केपि शर्मा ओली यो विस्तारको क्रममा रहेको सडकमा आउने क्रम रहेको छ। प्रधानमन्त्री केपि शर्मा ओली विस्तारको क्रममा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो क्षेत्रमा अनुगमनको लागि आइपुग्नु भएको छ। बुटवल नारायणघाट सडक निर्माणको काम जारी छ र सोही क्रममा प्रधानमन्त्री केपि शर्मा ओली अहिले यस क्षेत्रमा आइपुग्नु भएको। अगाडि अगाडि।
काटिदिइरहेको छु मैले यहीँबाट। तपाईँहरू त्यहीँ बस्नुहोस् है, न अगाडि नबढ्दैन।
हस्। प्रधानमन्त्री केपि शर्मा ओली र त्यसैगरी भौतिक पूर्वाधार मन्त्री यहाँ अब
यही हुन्छ कि अनि
हस्।
लाइन है पछाडिबाट हेर,
अगाडि बाटो छोडौँ त, बाटो अगाडि बढौँ, अगाडि बढौँ, अगाडि खाली गरौँ है, थोरै पछाडि जाउँ है, थोरै पछाडि जाउँ है,
अलिकति पछाडि पछाडि।
अगाडि लैजाउँ न, ल अलि पछाडि पछाडि, अगाडि पुलसम्म जाने।
कहाँ पुलसम्मै जाने त?
प्रधानमन्त्री केपि शर्मा ओली, त्यसै गरी भौतिक पूर्वाधार मन्त्री। प्रधानमन्त्रीज्यू, यो सडक निर्माणको विषयमा हजुरको केही ढिलाइ भइरहेको भन्ने जनगुनासो व्यापक छ।
अब अहिले छैन, अब काम हुँदैछ भन्ने छ। पहिले काम भएन भन्ने थियो, अब काम हुँदैछ भन्ने छ।
यो अब पछिल्लो थप गरेको म्यादभित्र सम्पन्न हुन्छ भन्ने आशामा छ सरकार?
बिचमा धेरै डिस्टर्ब भयो, यो त नबन्ने अवस्थामा पुगिसकेको थियो। अब विशेष प्रबन्ध साथ यसलाई बनाउने ठाउँमा पुर्याइया हो, त्यसकारण यो बन्छ।
समयमै बन्छ। प्रधानमन्त्री केपि शर्मा ओली, त्यसै गरी भौतिक पूर्वाधार मन्त्री सहितको टोलीले यो सडक भविष्यमै अनुगमन गरेर यहाँबाट प्रस्थान गर्ने कुरा छ। हामीले उहाँसँग प्रत्यक्ष रूपमा प्रश्न समेत गरेका छौँ। प्रधानमन्त्रीज्यू, यो बाटो बन्छ भन्ने प्रश्नमा उहाँले बन्छ भन्ने जवाफ दिनुभएको छ। यहाँ देख्न सक्छौँ भौतिक पूर्वाधार मन्त्री, त्यसै गरी प्रधानमन्त्री केपि शर्मा ओली यो गाडीमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री केपि शर्मा ओली भर्खर जानुभयो भए मन्त्री। प्रधानमन्त्रीज्यू, यो सडक निर्माणको विषयमा हजुरको केही ढिलाइ भइरहेको भन्ने जनगुनासो व्यापक छ।
अब अहिले छैन, अब काम हुँदैछ भन्ने छ।
पहिले काम भएन भन्ने थियो, अब काम हुँदैछ भन्ने छ।
यो अब पछिल्लो थप गरेको म्यादभित्र सम्पन्न हुन्छ भन्ने आशामा छ सरकार?
बिचमा धेरै डिस्टर्ब भयो, यो त नबन्ने अवस्थामा पुगिसकेको थियो। अब विशेष प्रबन्ध साथ यसलाई बनाउने ठाउँमा पुर्याइया हो, त्यसकारण यो बन्छ।
समयमै बन्छ। प्रधानमन्त्री केपि शर्मा ओली, त्यसै गरी भौतिक पूर्वाधार मन्त्री सहितको टोलीले यो सडक भविष्यमा अनुगमन गरेर यहाँबाट प्रस्थान गर्ने कुरा छ। हामीले उहाँसँग प्रत्यक्ष रूपमा प्रश्न समेत गरेका छौँ, प्रधानमन्त्रीज्यू यो बाटो बन्छ भन्ने प्रश्नमा उहाँले बन्छ भन्ने जवाफ दिनुभएको छ। यहाँ देख्न सक्छौँ भौतिक पूर्वाधार मन्त्री, त्यसै गरी प्रधानमन्त्री केपि शर्मा ओली यो गाडीमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री केपि शर्मा ओली भर्खर जानुभयो भए
गाडीको भन्दा मेसिनहरू आओस् कि गाडीको होइन। ए सम्बन्धी यतातिर बसेर गर्नु, यतातिर आशिष यताउता, आशिष यताउता पछाडि यता आउन।
वान यो
सामान्य यता हजुर त्यता हजुरहरू फेस यता पारिदिनु सामान्य।
एकतिरको अहिले हामीले एकतिरको कम्प्लिट गर्ने
सर
र एकतिरको गर्न अब हामीलाई दाउन्नेको 13 किलोमिटर र अलिअलि यो ठाउँ ठाउँ पुलहरूको एप्रोच रोड गरेर करिब 20 किलोमिटर जति बाँकी।
भिडियो
त्यो चाहिँ यो बर्खा अगाडि दाउन्ने बाहेक चाहिँ सबै सकिन्छ, कम्प्लिटै हुन्छ। र आज बिहान पनि हामीले यसमा छलफल गरेका थियौँ। अहिले द्रुततार सबै ठाउँमा काम भएको छ, यहाँ पनि त्यसै यो हजुरहरूको चाहिने